हेलो नमस्ते सेवारो सबैमा, welcome छ हजुरहरूलाई प्रतिमा लिम्बू छेत्री युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म एकदम यस्तो ड्रेस लाएर कहाँ जाँदैछु त? आज चाहिँ हाम्रो धान राख्ने ठाउँ खम्बार कि के बनाउनु गएको जाने। मम्मी बाबा आन्टीहरू सबै गइसक्नुभयो, फुपूहरू आउनुभएको छ उहाँहरू। अनि अब म बुढा र म चाहिँ जाने। अब हामी चाहिँ हेलो बुढा, हेलो वा।
बाई बाई।
अब हामी कहाँ जाने भन्नु न?
अब धानलाई व्यवस्था हाल्नु।
हो यता यहाँ। अनि आज बल्ल बल्ल छुट्टी भएको काम गराउनु भयो है।
गाह्रो छ।
यहाँनिर कस्तो रिसाइराख्नु भएको छ। हाम्रो चाहिँ यहाँनिर अरू नगर्ने, यही खुटीको मात्र गर्ने हो। अनि यो चाहिँ बाबा मम्मीले यसरी बारेर यहाँ के के रोप्नु भएको छ क्या, एकदम मम्मी बाबाको आइडिया।
ए सकिन आँटेको त अनि के छेर्नु? सके त।
यो खेतमा मात्र, ए यो मात्र, अरू चाहिँ नगर्ने। यहाँ दिवसमा चाहिँ यो चिल्लो यसरी काट्ने काम। आन्टी सोर्ने?
तिमी काटेर सोर न म त।
अँ नाइ, म त काट्छु।
त्यो चाहिँ भिडियो गरेर हालिदेऊ न।
साह्रो पर्यो। हामीले त सक्यौँ। यो चाहिँ बुढा र मैले सक्यो। यत्रो दुईटा कुन्यु राख्नुपर्छ यहाँनिर, दुईटा कुन्यु अट्ने। सक्यौँ हामीले, हामी खतरा छौँ नि त।
त्यो पनि मैले धेरै काट्दैन सकेको।
अरे मैले चाहिँ काटिनँ,
तिमीले काट्यौ, आधी त मैले काटिरहेको।
आम्मामा। अनि तपाईँ भनेको छोरा मान्छे हो नि त, अनि बुढाले यति गर्दैन भने के बुढीलाई मजै भएन। ए हाम्रो कहाँसम्म ऊ तल हरियो हरियो भएकोदेखि यता हाम्रो होइन दिवस,
कुन हरियो?
ऊ तल हरियो छ नि, देखिँदैछ नि त्यहाँदेखि यता हाम्रो।
त्यो धानदेखि यता छ।
अन्त आम्मा कहिले सक्नु भगवान्। यो पर परसम्म, यो पर जहाँसम्म लडाएको छ त्यहाँसम्म। हे भगवान् कहिले सक्नु। अहिले अब बिटा ओसारेर कुनिम लाउँदैछु सबैजना भएर। मजा आउँदैछ दिदी? दिवस कहाँ गएको भन्देऊ तिमी? मामाको घर गएको? लु होइन, म चाहिँ अब एकछिन माइत गएको, धेरै दिन भइसक्यो नगएको, 10-15 दिनै भइसक्यो होला माइती घर नगएको। यो अघि राखेको कुन्यु ओ परायो आम्मा, ल ल म देखाउँछु एकछिन पाख। यहाँ पर बहिनीहरू आउँदो रहेछ, भ्लगमा देखाउनु भन्दैछ, म देखाउँछु। हाम्रो चाहिँ अब अझै निकै धेरै छ उयो धान उठाउनु, उठाएर राख्नु। तर अब यो धान राख्ने ठाउँ बनाउनको लागि यो एउटा चाहिँ खुटी उठायौँ, अब अरू बाँकी नै छ हाम्रो। भ्लगमा आउने रे। लु हेलो, लु भन के भन्ने?
सबैले सब्सक्राइब गरिदिनु होला।
तिमीले गरेको छौ? गरेको छौ? हेर्छौ कि हेर्दैनौ? ए ल, अब यो भोलि आउँछ, भोलि हेर्नु ल। तिमीले?
मैले त देखेको छुइनँ।
हो, मम्मीको फोन हेर्छौ कि हेर्दैनौ?
बाबाको।
बाबाको हेर्छौ? प्रतिमा लिम्बू छेत्री सर्च गर्नु। हजुर के भन्यो?
ए आउँछौँ नि हामी, पुगेर आइहाल्छौँ। सब्सक्राइब गरिदिनु ल। बाई बाई कान्छी। यहाँ बहिनीहरूले भेटाएछ क्या मलाई, उनीहरूले सब्सक्राइब गरेको छ अरे, हेर्छ पनि रे। अनि मेरो छोरा चाहिँ यहाँ थियो। हामी चाहिँ कहाँ गएको?
उता मामाको।
मामाको घर। ल यता साइड हिँड्न, साइड साइड यता साइड।
कहाँ हिँडेको मामाला?
मामाले।
मामालाई गएको रे, मामा घर गएको है। हामी आज कति दिनमा जाँदैछौँ नि त मामा घर, छोरा र म। अहिले हामी बिजी बिजी छौँ घरमा, त्यही भएर आउनु पाएको छैन। मम्मीहरू पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हेर्दै गर्नु होला। कहाँ आइपुग्यो?
मामाको।
मामाकोमा। अनि तिम्रो मामा त कहाँ हुनुहुन्छ? अब तिम्रो बोजू हुनुहुन्छ कि हुनुहुन्न घरमा? ल छिटो हिँड, छिटो छिटो।
बाई हेर्नु न, मेरो नाति तन्नेरी पुग्यो।
बाई गएको।
हजुर।
माइतीबाट फर्केको। नजिक मम्मी छोरी नजिक जाँदा कस्तो हुँदो रहेछ?
राम्रै हो, राम्रो।
राम्रो एकै
एकैछिन भेट हुन्छ, एकैछिन अब बात मारिन्छ, गफिन्छ, हिँड्छ, त्यस्तै हो।
ए ल गएँ अब।
ल बस्नु त मान्दैन त।
बस्नु। नबस्ने अब भोलि पर्सि आउँछु म। मम्मीले चाहिँ बस बस भनिराख्नुहुन्छ, तर म नबस्ने। अब भोलि पर्सि आउँछु बस्दै है छोरो। नजिक छ मेरो माइत चाहिँ, त्यही भएर म त आउँछु जान्छु, मजा छ मलाई त। ए बाबा कहाँ जानुभएको छ छोरा? अँ उसको बाबा चाहिँ माछा मार्नु जानुभएको छ भेनासँग, होइन? ठुलो बाबासँग भन न। माछा मार्नु?
माछा।
भाइलाई माछा मनपर्छ कि मन पर्दैन? ए हाम्रो दिवस चाहिँ यहाँनिर धानसान उयो गर्नु सघाउनु भएर अनि माथि भेनासँग खोइ माछा कि के मार्नु जानुभयो अरे। कति माछा मार्न मन लागेको हो है बाबालाई, है छोरा? म्युजिक।
Look at this.
आम्मा सकिँदा हाम्रो घरमा मासु चाहिँ नपाकेको दिन चाहिँ कहिले भएन, कहिले भएन।
किधर गएर आएको भाइ, किधर?
कहाँ गएर आयो भनिदेऊ। अझै कहाँ जाऊँ भने त्यो थाहा छ, माथि यही म दिदीकोमा जान्छु भनेर नजाने भनेर पनि बस्छु बस भन्दा त।
हो? दिपराज, दिपराज, यो के हो? यो के हो यार? यो के हो?
हामीलाई धेर मासु खाएर हेल्दी हुन्छ कि के हुन्छ? मासु धेर खाएर के हुन्छ?
यस्तो मासु खाएर भाइ यस्तो हुन्छ भन्दैन, यस्तो हुन्छ भन्दैन।
मलाई चाहिँ यहाँ रुगा लागेर पुरा नाक खिराउन थालिसक्यो आज। अनि आजको दिन यसरी नै बित्यो, यस्तै भयो। सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.